नमस्ते सबैजनालाई, आज मेरो 100 डे च्यालेन्जको डे 42 र मलाई चाहिँ धेरैजना मान्छेहरूले वर्कआउट गर्नु अगाडि स्ट्रेचिङ कसरी गर्ने, के के स्ट्रेचिङ गर्ने त्यो चिजहरू सिकाइदिनु भन्दै हुनुहुन्थ्यो। त्यसैले आज स्ट्रेचिङको बारेमा केही कुराहरू म तपाईँलाई भन्छु है त। स्ट्रेचिङ के गोलको लागि तपाईँले गर्ने त? बिफोर वर्कआउट स्ट्रेचिङ गर्नु भनेको के को लागि त? स्ट्रेचिङ बिफोर वर्कआउट गर्नु भनेको तपाईँले वर्कआउटको लागि वार्मअपको लागि सोध्नु भएको होला। त्यसैले वार्मअपमा चाहिँ स्ट्रेचिङ हामीले चाहिँ गर्दैनौँ है त। वार्मअप अगाडि स्ट्रेचिङ गर्नु चाहिँ एकदम युजलेस नै हो। तपाईँले वार्मअप अगाडि चाहिँ एक्टिभेसन मोबिलिटी ड्रिल्सहरू र बडीलाई तताउने ड्रिल्सहरू चाहिँ राम्रो गर्नुभयो भने राम्रो। र स्ट्रेचिङ फ्लेक्सिबिलिटीको लागि गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले वर्कआउट पछि नै गर्दाखेरि एकदम राम्रो। र स्ट्रेचिङको पनि धेरै टाइप्सहरू छन् र धेरै गोल्सहरूको अनुसारले छुट्टै छुट्टै टाइप्सको स्ट्रेचिङहरू गर्न मिल्यो। र म तपाईँलाई फ्लेक्सिबिलिटीको लागि चाहिँ राम्रोसँग कसरी स्ट्रेचिङ गर्न सकिन्छ त्यो चाहिँ आज म सिकाउन जाँदैछु। स्ट्रेचिङ गर्नुभन्दा अगाडि एउटा केही स्ट्रेचिङको टर्म तपाईँलाई भन्छु है त। जिटिओ एक्टिभेसन भन्छ, गोल्गी टेन्डन अर्ग्यान है। यो चाहिँ हाम्रो बडीको एउटा मेकानिजम हो जसमा चाहिँ हाम्रो मसल्सलाई प्रोटेक्ट गर्नलाई हाम्रो टेन्डनद्वारा युज हुने एउटा मेकानिजम हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको मसल्समा एकदमै धेरै खालको टेन्सन आइसकेपछि मसल्सले त्यो टेन्सनलाई लिन छोडिदिन्छ र त्यो टेन्सन तपाईँको टेन्डनतिर ट्रान्सफर हुन्छ। र त्यो मेकानिजमलाई नै युज गर्यो भने हामीले फ्लेक्सिबिलिटीलाई चाहिँ अलिकति मजाले ग्रो गर्न सजिलो हुन्छ। र यही टेक्निकलाई युटिलाइज गर्दै पिएनएफ स्ट्रेचिङ टेक्निक भन्ने छ हाम्रो, जसले चाहिँ हाम्रो स्ट्रेचिङ फ्लेक्सिबिलिटीलाई चाहिँ इम्प्रुभ गर्नलाई हेल्प गर्छ। आज त्यो मेकानिजम चाहिँ म तपाईँहरूलाई सिकाउन जाँदैछु। र हाम्रो जिटिओ एक्टिभेसन हुनको लागि चाहिँ मिनिमम पनि 8 देखि 10 सेकेन्ड हाम्रो बडीले लिन्छ है त। त्यसैले तपाईँले सुरुमा चाहिँ हाम्रो जुनै पनि मसल्सलाई स्ट्रेच गर्न जानुहुँदैछ त्यो मसल्सलाई स्ट्रेच पोजिसनमा तन्काउने। अहिले म चेस्टको स्ट्रेच गर्दैछु र यसरी मैले तन्काएपछि एउटा टेन्सन सहन सक्ने टेन्सनमा यसलाई 8 देखि 10 सेकेन्ड राख्ने। तपाईँको 8 देखि 10 सेकेन्ड राखिसकेपछि चाहिँ यो आर्म्सले नै तपाईँले यो मसल्सलाई एक्टिभ गर्न खोज्ने एकदमै हुन्छ नि। तपाईँले होल्ड गर्ने 30 सेकेन्डसम्म, त्यसपछि चाहिँ फेरि यही मसल्सलाई कन्ट्र्याक्ट गर्न खोज्ने एकदम हेभिली। यो पनि काउन्ट गरेर तपाईँले 10 सेकेन्ड गर्ने, त्यसपछि तपाईँको मसल्स अझै लुजन अप हुन्छ। त्यस पछाडि फेरि अझै पनि स्ट्रेचेबल हुन्छ, तपाईँ अझै फार जान सक्नुहुन्छ। फेरि 30 सेकेन्ड यसैमा होल्ड गर्ने। र यो मेकानिजमलाई युज गरेर चाहिँ तपाईँले आफ्नो स्ट्रेचिङ फ्लेक्सिबिलिटी चाहिँ एकदम राम्ररी ग्रो गर्न सक्नुहुन्छ। र फ्लेक्सिबिलिटीको लागि स्ट्रेचिङ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यति कुरा चाहिँ माइन्डमा राख्नु पऱ्यो कि तपाईँको स्ट्रेचिङ केही नभए पनि 1 मिनट चाहिँ लास्ट गर्नु पऱ्यो। र यो टेक्निकलाई युटिलाइज गरेर स्ट्रेचिङ गर्नुहुन्छ भने तपाईँको रिजल्ट चाहिँ फार बेटर आउन सक्छ नर्मल स्ट्रेचिङहरूभन्दा। Thank you. हाम्रो जिटिओ एक्टिभेट हुन चाहिँ मिनिमम पनि 8 देखि 10 सेकेन्ड दिन्छ हाम्रो बडीले। त्यसैले सुरुमा चाहिँ जुन पनि मसल स्ट्रेच गर्न खोज्नु भएको हो त्यसलाई स्ट्रेच पोजिसनमा लाने। जस्तै अहिले म चेस्टको स्ट्रेचिङ गर्दैछु र यसलाई मैले स्ट्रेच पोजिसनमा लगेर ठिकै स्ट्रेच हुने पोजिसनसम्म राखेर यसलाई मैले मिनिमम पनि 30 सेकेन्ड्स होल्ड गर्छु। र मैले 30 सेकेन्ड होल्ड गरिसकेपछि यो मसल्सलाई म कन्ट्र्याक्ट गर्न खोज्छु, चेस्टको मसल्सलाई। भनेपछि यो आर्म्स मैले अगाडि धकाल्छु, अझै यसलाई कन्ट्र्याक्ट गर्न खोजेर यहाँनिर मैले टेन्सन क्रिएट गर्छु र यसलाई मैले 10 देखि 15 सेकेन्डसम्म होल्ड गर्छु त्यो टेन्सनमा। र 10 देखि 15 सेकेन्ड होल्ड गरिसकेपछि मेरो मसल्स अझै पनि लुजन अप हुन्छ र म यसलाई फेरि 30 सेकेन्डसम्म अझै रेन्ज अफ मोसन हायरमा यसलाई म फेरि स्ट्रेच गर्छु। त्यसपछि मैले काउन्ट गरेर अनि अर्को हातको पनि सेम रिपिट गर्छु। तपाईँको फ्लेक्सिबिलिटीको लागि स्ट्रेचिङ गर्दाखेरि चाहिँ तपाईँले के ध्यान राख्नु पर्यो भन्दाखेरि तपाईँको स्ट्रेचिङ चाहिँ मिनिमम पनि 1 मिनट लास्ट हुनु पर्यो। तपाईँले स्ट्रेचिङ गर्दाखेरि कतिको टेन्सन दिनुभएको छ भन्दा पनि तपाईँले कति टाइमलाई टेन्सन दिनुभएको छ चाहिँ एकदम म्याटर गर्छ। वर्कआउट अगाडि चाहिँ स्ट्रेचिङ गर्न कुनै पनि आवश्यक छैन। तपाईँले डाइनामिक वार्मअप्सहरू, मोबिलिटी ड्रिल्सहरू गर्नुहोस् र आफ्नो वर्कआउट गर्नुहोस्। र वर्कआउट सकिसकेपछि जुन वर्कआउट मसलको गर्नुभयो त्यही मसलको स्ट्रेचिङ गर्दा पनि हुन्छ, या तपाईँले स्ट्रेचिङको लागि छुट्टै एउटा दिन छुट्याउँदा पनि हुन्छ। किनभने यदि फ्लेक्सिबिलिटीलाई हामीले गर्दैछौँ भने चाहिँ हामीलाई अलिकति लामो समय लाग्छ स्ट्रेचिङ गर्नको लागि। त्यसैले 10-12 सेकेन्ड 15 सेकेन्ड स्ट्रेचिङ गरेर चाहिँ हाम्रो बडीले खासै धेरै बेनिफिट पाउँदैन। त्यसैले स्ट्रेचिङहरू चाहिँ यही नै हो। धन्यवाद।